हाई एभ्रिवान साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरु, तपाईको पनि ब्यालेन्स पेपलमा छ र साथीहरु तपाईले चाहिँ आफ्नो ई सेवामा अथवा तपाईले चाहिँ आफ्नो बैंकमा कसरी ल्याउन सकिन्छ, आजको यस टपिकमा तपाईहरुलाई चाहिँ म फुल गाइड गर्नेछु कसरी हामीले चाहिँ पेपलको ब्यालेन्स ई सेवामा ल्याउन सकिन्छ। यदि तपाईहरुलाई पनि सिक्नु छ, तपाईहरुलाई पनि अब विथड्र गर्नु छ आफ्नो पेपलको ब्यालेन्स भने तपाईले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईले यो भिडियो स्किप गर्नुभयो भने तपाई चाहिँ सिक्न सक्नुहुन्न। र साथीहरु, तपाईहरुलाई चाहिँ म गाइड गर्नेछु, तपाईहरुलाई चाहिँ म फुल तपाईहरुलाई चाहिँ सिकाउनेछु त कुन तरिकाबाट हामीले चाहिँ पेपलको ब्यालेन्स हामीले चाहिँ नेपालको ई सेवा वालेटमा हामीले चाहिँ कसरी ल्याउन सकिन्छ। र साथीहरु, तपाईहरु नयाँ आउनु भएको छ भने साथीहरु मेरो युट्युब च्यानललाई एक लाइक गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला। साथीहरु, तपाईहरुलाई चाहिँ म आफ्नो मोबाइल स्क्रिन सेयर गरेर तपाईहरुलाई चाहिँ म गाइड गर्छु कसरी हामीले चाहिँ ल्याउन सकिन्छ पेपलको ब्यालेन्स ई सेवामा। र साथीहरु, तपाईले चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
साथीहरु, मेरो पेपल एकाउन्टमा 27.44 USD dollar रहेको छ र यसलाई म तपाईहरुलाई चाहिँ कसरी हामीले चाहिँ ई सेवामा विथड्र गर्ने त्यो प्रोसेस तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। र साथीहरु, तपाईहरु चाहिँ नयाँ आउनुभएको छ भने मेरो यो भिडियोलाई तपाईहरु चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र साथीहरु, तपाईको पनि पेपल एकाउन्टमा यस्तै किसिमको तपाईको चाहिँ यहाँ चाहिँ पेपल ब्यालेन्स हुन सक्छ र कसरी यसलाई चाहिँ हामीले चाहिँ ई सेवामा हामी चाहिँ ई सेवा वालेटमा हामीले चाहिँ विथड्र गर्ने र साथीहरु तपाईलाई चाहिँ म सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईको चाहिँ पेपल एकाउन्टमा तपाईको चाहिँ यो ब्यालेन्स हुनु पर्यो, यति ब्यालेन्स हुनु पर्यो। यदि ब्यालेन्स छैन भने तपाईले चाहिँ विथड्र गर्न सक्नुहुन्न, तपाईको चाहिँ पेपल एकाउन्ट ब्यालेन्स हुनु पर्यो। त्यसपछि साथीहरु, तपाईलाई चाहिँ एउटा एकाउन्ट क्रिएट गर्नुपर्छ। तपाईलाई चाहिँ एयरटिम एकाउन्ट, यदि तपाईहरुलाई चाहिँ एयरटिम एकाउन्ट तपाईहरुलाई चाहिँ बनाउन आउँदैन भने साथीहरु मैले चाहिँ भिडियो अलरेडी बनाइसकेको छु कसरी हामीले चाहिँ एयरटिम बनाउन सकिन्छ। तपाईहरु चाहिँ त्यो भिडियो चेक गर्नु होला, मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। र तपाईलाई चाहिँ एउटा पेपल आइडी पनि तपाईलाई चाहिँ बनाउनु पर्ने हुन्छ। र साथीहरु, मैले चाहिँ पेपल आइडी कसरी बनाउने त्यसको भिडियो पनि मैले चाहिँ अलरेडी बनाइसकेको छु, डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो तपाईहरुलाई चाहिँ त्यो भिडियो हेरेर तपाईहरु चाहिँ पेपलबाट मजाले विथड्र गर्न सक्नुहुन्छ। अब साथीहरु, हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ एडमा क्लिक गर्नुपर्छ। एडमा क्लिक गरेपछि अब तपाईको चाहिँ अब यहाँ अब तपाईको चाहिँ अब मोर अब $15 भन्दा तपाईको चाहिँ बढी छ भने तपाईले चाहिँ मोरमा चुज गर्नुपर्ने हुन्छ। यदि तपाईको चाहिँ $15 भन्दा तपाईको चाहिँ कम छ भने तपाईले चाहिँ लेसमा यहाँ चुज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ $15 भन्दा मेरो चाहिँ बढी छ, मैले चाहिँ $15 भन्दा माथि मैले चाहिँ मोरमा सेलेक्ट गरेको छु। र अब मेरो चाहिँ कति रहेको छ, $27 मेरो चाहिँ रहेको छ, 27 पोइन्ट मेरो चाहिँ 44 डलर रहेको छ। र साथीहरु, तपाईको चाहिँ अब ट्याक्स कटेर तपाईको चाहिँ 22.86 डलर तपाईको चाहिँ USD dollar तपाईको चाहिँ अब खातामा आउँछ, एयरटेलमा एड हुन्छ यति पैसा। अब तपाईले चाहिँ ट्याक्स पनि तिर्नु पर्ने हुन्छ। अब कतिजनालाई चाहिँ थाहा नहुन सक्छ ट्याक्स तिर्नु पर्दैन, तर साथीहरु ट्याक्स पनि तिर्नुपर्छ। यहाँ मैले चाहिँ 22.86 डलर म मात्रै पाउँछु। त्यसपछि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरेपछि यहाँ तपाईले चाहिँ पेपलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। र कन्टिन्यू गरेपछि साथीहरु अब तपाईले यहाँ चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अब तपाईको चाहिँ अब क्यासियरलाई, अब क्यासियर तपाईको चाहिँ P2P transaction उहाँ हुन्छ। अब तपाईको चाहिँ यहाँ चाहिँ क्यासियरको तपाईको चाहिँ फाइन्ड गर्दैछु। साथीहरु, फाइनली यहाँ चाहिँ क्यासियर अब पाइसकेको छु। अब तपाईले चाहिँ यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ साथीहरु, अब तपाईले चाहिँ यहाँ म्यासेज गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु तपाईले चाहिँ यहाँ यो कन्फर्मेसन रेफरेन्स आइडी तपाईले चाहिँ हाल्नुपर्ने हुन्छ। उहाँको चाहिँ के रहेको छ, MIGUEL STEVEN, अनि तपाईले चाहिँ यहाँ एम दिएर डट दिएर कन्टिन्यू गरिदिनु होला। यसरी तपाई चाहिँ गर्नुहोला। अब फेरि म आफ्नो चाहिँ पेपल एकाउन्टमा जान्छु। र साथीहरु, उहाँले मलाई चाहिँ अब रिक्वेस्ट पठाएको होला मेरो चाहिँ पेपल एकाउन्टमा। अब उहाँलाई म चाहिँ ट्रान्सफर गरिदिन्छु साथीहरु। र साथीहरु, योभन्दा अगाडि अब मैले जति पनि प्रोसेस यहाँ गर्छु त्यो चाहिँ यहाँ सेन्ड तपाईको चाहिँ स्क्रिनसट तपाईको चाहिँ हुँदैन। र साथीहरु, अहिले चाहिँ अब यहाँ चाहिँ मैले अन गरेँ। र साथीहरु, यो अब पेपलको चाहिँ अब सबै स्क्रिन रेकर्ड चाहिँ हुँदैन। अब म उहाँलाई चाहिँ सेन्ड गर्छु। उहाँको चाहिँ मेसेज आइसकेको छ मलाई, यहाँ हेर्न सक्नुहुन्छ। उहाँलाई म सेन्ड गरिदिन्छु। त्यो भिडियोहरू सायद यहाँ चाहिँ रेकर्ड नहुन सक्छ।
र साथीहरू, मेरो चाहिँ पेमेन्ट अहिलेसम्म एड भएको छैन, अलि यसमा चाहिँ अलि रिस्कै हुन्छ, त्यही पनि प्रोसेसमा छु अहिले। र साथीहरू, फाइनली मेरो चाहिँ यहाँ 22.86 USD dollar मेरो चाहिँ एड गरिसकेको छ एयरटिम एकाउन्टमा। अब तपाईँले चाहिँ रेटिङ दिनुपर्ने हुन्छ। र साथीहरू, जबसम्म तपाईँको चाहिँ एयरटिम एकाउन्टमा यो पैसा तपाईँको चाहिँ एड हुँदैन डलर, तबसम्म तपाईँले चाहिँ रेटिङ नदिनु होला। यदि तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँले चाहिँ समस्या हुनसक्छ, तपाईँले चाहिँ अब उहाँहरूले चाहिँ एड गरिदिँदैन है। त्यही भएर तपाईँको चाहिँ ब्यालेन्स आउँछ। यहाँ मेरो चाहिँ लेखेको छ have been added to your Airtm balance यहाँ भनेको छ, अनि मात्रै तपाईँले चाहिँ 5 स्टार दिनुहोला। र मैले चाहिँ फाइनली 5 स्टार दिइसकेको छु उहाँलाई। अब यहाँ त मैले चाहिँ गोटुमा आएर मेरो चाहिँ यहाँ आइसकेको छ, मेरो चाहिँ 22.86 USD dollar आइसकेको छ। अब यसलाई चाहिँ म विथड्र गर्छु। र विथड्र कसरी गर्ने साथीहरू, मैले चाहिँ सबै पेमेन्टहरू मैले चाहिँ सेटअप गरिसकेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ विथड्र आइसकेको छ। यहाँ चाहिँ विथड्र फन्ड्समा क्लिक गर्छु। यहाँ चाहिँ विथड्रमा क्लिक गरेको छु साथीहरू। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ सबमिट गरिदिनु होला। सबमिट गरेपछि अब तपाईँलाई यहाँ चाहिँ आफ्नो तपाईँलाई चाहिँ यहाँ दिनुपर्ने हुन्छ ई सेवा आइडी। र साथीहरू, मेरो चाहिँ अब क्यासियर उहाँ हुनुहुन्छ है। र साथीहरू, मेरो चाहिँ क्यासियर उहाँहरू हुनुहुन्छ। अब यहाँ मैले चाहिँ क्लिक गरेँ अनि यहाँ चाहिँ सेन्ड your QR code भनेको छ। म आफ्नो यहाँ चाहिँ QR code यहाँ उहाँलाई चाहिँ म सेन्ड गरिदिन्छु। र यहाँ मेरो फाइनल्ली मेरो चाहिँ उताबाट पठाइदिएको छ र मेरो ई सेवामा हेर्न सक्नुहुन्छ साथीहरू। र तपाईँले पनि यही तरिकाबाट तपाईँले चाहिँ गर्नुहोला। यदि तपाईँहरूलाई चाहिँ कन्फ्युज छ भने तपाईँले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ। मेरो इन्स्टाग्राम आइडी छ मेरो चाहिँ डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईँले चाहिँ मलाई इन्स्टाग्राम पनि सोध्न सक्नुहुनेछ। र अरू अरू मेरो चाहिँ सोसल मिडिया प्लेटफर्महरू छन्, तपाईँहरू चाहिँ त्यहाँ पनि साथी बनिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।
र साथीहरू, मलाई विश्वास छ तपाईँहरू चाहिँ यो भिडियोबाट 100% तपाईँ चाहिँ बुझ्नुभयो र तपाईँलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल तरिकाले तपाईँहरूलाई चाहिँ गाइड गर्यो। र साथीहरू, तपाईँहरू नयाँ आउनुभएको छ भने मेरो यो भिडियोलाई एक लाइक गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले तपाईँहरूको लागि डेली यस्तै किसिमको भिडियो मैले चाहिँ टेक्निकल रिलेटेड भिडियोहरू, अनबक्सिङ रिलेटेड भिडियोहरू मैले चाहिँ बनाइराखेको हुन्छु। र साथीहरू, तपाईँले चाहिँ मलाई मेरो युट्युब च्यानललाई एकदमै सपोर्ट गरिदिनु होला ताकि मैले चाहिँ दिन प्रतिदिन यस्तै किसिमको भिडियोहरू तपाईँहरूको माझमा, तपाईँहरूको चाहिँ युट्युब च्यानलमा मैले चाहिँ ल्याउने प्रयास गर्छु। र साथीहरू, आजको लागि यति मात्र। हस्त, धन्यवाद।